सहकारीले यो क्षेत्रमा निकै नै प्रभावकारी रूपले काम गरेर अगाडि बढेको हामी हेरिरहेका छौँ। मैले धेरै सहकारीहरूको कार्यक्रममा समावेश हुने अवसर पाएँ। मैले देखेको छु सहकारी चलाउने साथीहरू बडो लगनका साथ, बडो मेहनतका साथमा र बढी इमान्दारितापूर्वक उहाँहरूले संस्थालाई चाहिँ नि अगाडि बढाउनु भएको छ र निकै राम्रा राम्रा सहकारीहरू पनि मैले देखेँ र ती सहकारीहरूमा अत्यधिक मात्रामा जनताको सहभागिता पनि देखेँ र त्यसमा पनि म धेरै सहकारीमा के देखेँ भन्दाखेरि पुरुषभन्दा चाहिँ नि महिलाको सहभागिता बढी देखेँ। यो सबभन्दा पोजिटिभ कुरा हो। हामी भन्छौँ हाम्रो समाजमा महिला पिछडिएका छन्, महिलालाई अवसर प्राप्त भएन, तर जब सहकारीको कार्यक्रममा पुगिन्छ अनि लाग्छ कि पुरुष पिछडा भएको छ, महिला अगाडि भएको छ, यति नै उपस्थिति हुन्छ, यति नै सहभागिता हुन्छ र राम्रो पनि भएको छ। बचतको हिसाबले, लगानीको हिसाबले र कतिपय उत्पादकत्व बढाउने उत्पादनको क्षेत्रमा पनि सहकारीहरूले काम गरेका छन्। त्यसकारणले यो अहिले सहकारी मान्छेको जीवनसँग गाँसिएको रूपमा चाहिँ आइरहेको छ। मान्छेको एउटा आर्थिक परिवर्तन, सामाजिक परिवर्तन र एउटा व्यवहारमा पनि परिवर्तनका लागि एउटा माध्यमको रूपमा पनि सहकारी अगाडि बढेको छ। किनभने जहाँ सहकारी छ त्यहाँ भाइचारा पनि वृद्धि राम्रोसँग भएको छ। एउटा समूहमा भन्दाखेरि, एउटा समूहमा बचत गर्दाखेरि र एउटा समूहमा जम्मा भएर काम गर्दा एउटा अपनत्वको वृद्धि पनि भएको छ, भाइचाराको पनि वृद्धि भएको छ। यसले पनि एउटा समाज विकासको लागि राम्रो सङ्केत हो। त्यसकारण यो सामाजिक परिवर्तन अघि नै भने त्यसका लागि र खास गरेर गाउँका साना किसानहरू, गाउँका महिलाहरू सामान्य सामान्य सानो सानो कुराको लागि ब्याङ्क धाउनु पर्ने पनि अवस्था बन्द भएको छ सहकारीले गर्दा। कि चाहिँ आफ्नै गाउँठाउँमा छोराछोरीको बिहेको कुरा होस् वा सामान्य कृषिमा लगानीका कुरा होस् वा सामान्य दुग्धमा लगानीका कुरा होस् वा अन्य व्यवसायका कुराहरू हुन्, त्यो सञ्चालन गर्नको लागि ठुल्ठुलो ब्याङ्कमा धाउनु नपर्ने अवस्था सहकारीले ल्याएको छ र आफ्नै गाउँठाउँमा एउटा सुपथ मूल्यमा आफ्नै गाउँमा चाहिँ नि लगानीका लागि चाहिँ नि ऋण चाहिँ नि प्राप्त भइरहेछ। यो पनि एउटा राष्ट्रको लागि चाहिँ नि एउटा सकारात्मक पक्ष हो। त्यसकारण सहकारीको विकासमा हामी सबै अझ अभियानका साथमा लाग्नुपर्छ र अझै सहकारीलाई हरेक पालिका, हरेक वाडासम्म विस्तार गर्न जरुरी छ। त्यस्तो माहौल, त्यस्तो वातावरण सिर्जना गर्न पनि अहिले जरुरी छ। यही कुरालाई चाहिँ नि महसुस गरेर हामीले मन्त्रालयबाट सहकारी क्षेत्रमा कार्य गर्ने संस्थाहरूलाई सपोर्ट पनि हामी गरिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ। धेरै ठाउँमा तपाईँको दुग्धका सहकारीका हुन्, पशुजन्य सहकारीका, साना किसानका, त्यो क्षेत्रमा हाम्रो मन्त्रालयले एडभोकेसी, तपाईँको ट्रेनिङको, त्यस्तै किसिमले कृषिमा चाहिने प्रविधि मैत्री बनाउनका लागि कृषि औजारहरूको दिने काम, तपाईँको यो अनुदानमा दिने काम पनि अगाडि
अगाडि बढ़ते। और आई देश में ई सहकारी सब नहीं रहे तो जे हमारा के पिछड़ल वर्ग सब है वो सब दिन पछाड़ी रहते। ताहि दुआरे एहि जे हम अहाँ जाहि अभियान में लागल छी ओ अभियानी कर्मी सब जाहि ठाउँ से छी अपने सब गोटा उत्पादन क्षेत्र में और ईमानदारिता के साथ सहकारी के अगाडि बढ़ाई से हमर विशेष अनुरोध। और हमर उद्घोषक मित्र गौरनारायण जी छोट में मंतव्य राखे के कहि देने छल, ताहि दुआरे हम अपन छोट मंतव्य अहिया समाप्त करऽ चाहै छी। धन्यवाद। जय सहकारी।
बहुत साथी सब लागल है, मुदा हमरा के प्रदेश के अवस्था, संघ सबके अवस्था देखल जाए तो बहुत अन्य प्रदेश के अवस्था में नाजुक है। मुदा ये के सहकारी कर्मी सब जे सहकारी सब चलाबि रहल है ओ एहि देश के नमूना सहकारी सब है। जेना हम तो के अगुआ सहकारी कर्मी सब है, जेना हमरे यहाँ के सबैले नगरपालिका के सहकारी है, देश में नमूना लाबऽ में है। अहाँके दीपनारायण पूर्वे जी उपस्थित है। कुछ सहकारी सब अहाँके एहि देश अभी भरखर अहाँके राष्ट्रीय सभागृह में जे राष्ट्रीय सहकारी महासंघ के कार्यक्रम है अखन, वही में धनुषा हमरा अहाँके अभी जे सहकारी के जे अवस्था है तुलनात्मक रूप में कही बागमती प्रदेश हमरा अहाँके सहकारी एहि प्रदेश के सहकारी सब बहुत नीक है। कुछ बदमाशी सबके कारण से कुछ कम आगे कुछ सहकारी के संचालक सब बदमाशी के कारण से जे बढ़िया जे क्षेत्र में काम के सहकारी सब मीडिया कर्मी सब सेहो ओकरा कम प्रचार कऽ कऽ जे एक दूटा सहकारी सब बदमाशी केने ओकर बेसी हाईलाइट केने है। ताहि दुआरे आदरणीय सहकारी कर्मी मित्र लोकनि, जाहि ठाम में छी हम अहाँ ओहि ठाम में यदि सहकारी क्षेत्र में लागल छी तऽ ईमानदारिता बचा के काम करबै। अहाँ स्वतः आबवला दिन सबमे जहिया सम्मानित पद अहाँ पेबै। ईमानदारिता बचनाइ सहकारी पेशा में लागल सहकारी कर्मी सबके अति आवश्यक है। के लागि हम अपन अनुभव कहि रहल छी, हमर बेसी दिन एहि सहकारी क्षेत्र में लागल नहीं रहे, मुदा हम जहिया से शुरुआत सहकारी में लगली हम अपन ईमानदारिता बचा के अभी तक रखने छी और आबवला दिन सब में भी राखब। भाई अहाँके ई राष्ट्रीय सहकारी महासंघ में सबसे जूनियर संचालक हम ही छी, मुदा एहि प्रदेश के बात सब कहल जाय, एहि हमरा अहाँके समग्र प्रदेश के बात सब कहल जाय तो ये हम सब संचालक के बोर्ड बैठक में हम सब रखे छियै। और हम विशेष अनुरोध करब माननीय मंत्री जी और सचिव जी से जे अखन ई प्रदेश संघ गठन है ओहिमे बहुत जल्दी एकरा निकास देल जाय और विभिन्न सहकारी कर्मी साथी सब है एहिमे अहाँ सब कोई सहयोग करू। बरु एक चरण बैठक आठों जिला के साथी सबके राखि कऽ और एकरा एगो निकास देनाइ अति आवश्यक है। और तेनाहिते सहकारी कर्मी साथी सब अहाँके अरबों में वैष्णवी बचत तथा सहकारी संस्था या जनकपुर के गेलै। हम अनुरोध करबै जे आब अपने सब कुछ उत्पादन के क्षेत्र में सेहो अपना सबके जनाइ अति आवश्यक है। कैलाकि खाली एहि के सहकारी कर्मी मित्र सब कथी करे लेन देन के कारोबार मात्रे है, कते आमदनी। आब हमरा अहाँके एकटा फैक्ट्री सबके शुरुआत करी जे एगो नमूना बने, ओहिमे 1500 के जनता गरीब जनता में रोजगार पेतै और ओहि रोजगार से अहाँके जे हमरा अहाँके समाज में रहल गरीब।
मन्त्रीज्यूहरूले त्यो ऐन ल्याउन सक्नु भएन, के कारण थियो? तर उहाँकै पालामा त्यो ऐन आयो। त्यो ऐनले तपाईहरूलाई आगामी कार्य गर्न ठुलो टेवा पुग्नेछ। त्यसकारण मैले यही मञ्चबाट मन्त्रीज्यूलाई त्यो ऐन लिएर यो मध्य प्रदेशलाई सहकारी मैत्री प्रदेश बनाइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। र मन्त्रीज्यूको स्वभाव युवाप्रतिको र जुन सेक्टरमा उहाँ काम गर्नुहुन्छ त्यसमा लगनशीलताको साथ गर्नुहुन्छ, त्यो मैले महसुस गरेको छु। त्यसकारण मन्त्रीज्यू, रजिस्ट्रारज्यू र सचिवज्यू यहाँ भर्खरै 7 दिन पहिले आउनुभएछ, उहाँलाई उहाँको कार्यकाल एकदम सुखमय होस्। माता जानकीले उहाँहरूलाई यस्तो शक्ति प्रदान गरून् कि जुन यो प्रदेशमा अरू प्रदेशमा जुन चाहिँ सहकारी पीडित भन्ने शब्द आइरहेछ त्यो कमसेकम यो प्रदेशमा नआओस् र त्यो पीडित नभएर सहकारी मैत्री प्रदेश बनोस् भन्ने शुभकामनाका साथ तपाईहरूको यो आजको दिवस भव्य सफलताको कामना गर्दै म आफ्नो शब्दलाई यहीँ पूर्ण विराम दिन्छु। जय नेपाल।
धन्यवाद। धेरै कुरा सुन्नुपर्छ, एउटा सबै कुरालाई यथा राख्दै आगामी दिनमा हामी फेरि अब बढ्नेछौँ। अहिले हामी एउटा सांस्कृतिक कार्यक्रम सुन्छौँ, त्यसपछि हामीले दुईजना वक्ता मात्रै अब छ, त्यसपछि हामी कार्यक्रम सम्पन्न गरेर खानातिर प्रस्थान हुन्छौँ। सतीश संस्कृति भाइ।
उपयोग गरेर सञ्चालन गर्नुपर्छ मलाई लागेको छ। र यति मात्र होइन, यति राम्रा कामहरू सहकारीमा हुँदाहुँदै, सहकारी सञ्चालन हुँदाहुँदै पनि कता कता अलिकति व्यथितिका कुराहरू पनि सुन्नमा आएको छ। त्यस कारणले मेरो यहाँहरूलाई के अनुरोध छ सम्पूर्ण सहकारी कर्मीज्यूहरूलाई, सहकारी जहिले पनि हामी सुशासन कायम राखेर सञ्चालन गर्नुपर्छ र यसमा अलिकति नियमनकारी भूमिका निर्वाह गर्ने निकायहरूले पनि अलिकति कडा रूपमा प्रस्तुत भइदिने अवस्था पनि सिर्जना भएको मलाई कता कता लागेको छ। त्यसकारण सबैजनाको यसमा सहकारीको जुन मूल्य और मान्यता छ, सहकारीको जुन सात सिद्धान्त छ, यो कुराहरूलाई हामीले नबिर्सिकन हामीहरू सहकारी कर्मीहरू सहकारी सञ्चालन गर्नुपर्छ। र यसका चाहिँ दुईटा मलाई बडा राम्रो लागेको छ, दुई तीनटा मूल मन्त्र छ। हामी सहकारी कर्मीहरूले सहकारी सञ्चालन गर्दा तीनटा कुरालाई मलाई लाग्छ बिर्सिनु हुँदैन। एउटा पारदर्शिता, अर्को सहभागिता र एउटा इमान्दारिता। यो तीनटा गुणलाई हामी नबिर्सिकन सहकारी सञ्चालन गर्न सक्यौँ भने जहिले पनि हाम्रो सहकारी सफल हुन्छ मलाई लागेको छ। र यसको साथसाथै समय छोटो भएकोले म धेरै बोल्दिनँ। कता कता विगत वर्षहरूमा र यति मात्रै होइन, यसले त विभिन्न कार्यक्रम मार्फत कमाउन पनि सिकाएको छ, बाँच्न पनि सिकाएको छ र उद्यमी समेत बनाउन यो सहकारीले हामीलाई सिकाएको छ।
यसकारणले यो एउटा मुलुकको अर्थतन्त्र मजबुती र यति मात्रै होइन, यसले त विभिन्न कार्यक्रम मार्फत कमाउन पनि सिकाएको छ, बाँच्न पनि सिकाएको छ र उद्यमी समेत बनाउन यो सहकारीले हामीलाई सिकाएको छ। यसकारणले यो एउटा मुलुकको अर्थतन्त्र मजबुती।
68औं राष्ट्रिय सहकारी दिवस र अन्तर्राष्ट्रिय सहकारी दिवस 2025 को उपलक्ष्यमा आज भव्यता कार्यक्रम गरियो र यो प्रदेश मूल समारोह समितिको अध्यक्षको नाताले म तपाईँहरूलाई के भन्छु भने सहकारी यो मध्य प्रदेशको जीवन हो। सहकारी संस्थाहरूबाटै जीवन परिवर्तन हुन्छ र यसको जुन उद्देश्यहरू छ यी हामी मध्य प्रदेशका जुन जनता छौँ, जुन ज्ञान छ, जुन सिप छन्, स्रोत छन्, यसलाई सदुपयोग गरेपछि हाम्रो जीवन परिवर्तन हुन्छ। यही नै बुझ्नुहोस्, यही सहकारी दिवसको उपलक्ष्यमा तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।